मेरी छोरी। आज त दाइले संसार छोडेर गयो नि मेरी छोरी। आज त दाइले संसार छोडेर गयो, हामीलाई कहिल्यै नआउने गरेर, फर्केर नि नआउने गरेर। मैले
नमस्कार दर्शकवृन्द, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ सोबिराम अफिसियल युट्युब च्यानल। यस्तै फरक फरक भिडियो हेर्नको लागि सोबिराम अफिसियल युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला अनि साथमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला ताकि सबैभन्दा पहिले तपाईँले मेरो भिडियो देख्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको भिडियो एकदमै दुखद र महत्त्वपूर्ण भिडियो हुनेछ, त्यसैले यो भिडियो नो स्किप गरेर हेरिरहनुहोला। आउनुहोस्, ढिलै नगरी भिडियोतर्फ लागौँ।
कसरी झुकाउने मेरो बाबु, मेरो बाबु।
सचिन परियारको अन्तिम विदाईमा पशुपति आर्यघाटमा चल्यो रुवाबासी।
बाबु, म त
आज बिहान।
मैले छोरी नि दाइलाई हेरेर बसियो भनिदिएँ नि छोरी, अब दाइ कहिले बनाउने?
सचिनको आमा रुँदा रुँदै बेहोस। इन्द्रेणीका कृष्ण कणेलदेखि दोहोरी प्रतिष्ठानकी अध्यक्ष रिता थापा मगरसम्म सचिनलाई सम्झिँदै भक्कानिए।
दोहोरी पनि त्यस्तै गाउनुहुन्थ्यो, लोकगीत पनि त्यस्तै गाउनुहुन्थ्यो। जति पीडामा भए पनि लोकगीत गाउँदा चाहिँ हाँसेर खुलेर गाउनुहुन्थ्यो। यस्तो खालको प्रतिभालाई हामीले आज सदाको लागि गुमाउनु पर्दा अत्यन्तै धेरै दुखित छु। र बाबुको वैकुण्ठ बास होस्, अर्को जुनी पनि लोकगीत गाउने कलाकार नै भएर जन्मनुहोस्, सरस्वती माताको काखमा तपाईँको बास होस्। हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु।
भर्खरै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले पनि सामाजिक सञ्जालबाट उहाँलाई श्रद्धाञ्जली व्यक्त गर्नुभएको छ।
सबै मानिसको मनमा अटाउन सफल। अहिले भाइले भनिहाल्नुभयो, प्रधानमन्त्री समेत उहाँले हालिसक्नुभयो स्ट्याटस भनेपछि यो देशका महानायक राजेश हमालसँग पनि उहाँसँग गीतमा खेलाउन लगेर सँगै भनेपछि सायद उहाँले सबैका गीतहरू अहिले जति पनि गीत चल्ने व्यक्तिहरूले गीत लेख्नुभयो, उहाँले गाउनुभयो होइन। उहाँ सामाजिक सञ्जाल युट्युब च्यानलबाट अथवा टिभीबाट, हिमालय टिभीबाट आयो भने प्रशस्तै सामाजिक सञ्जालमा उहाँको पछ्याउने क्रम रह्यो, सबैले साथ दिनुभयो। धेरै पटक बिरामी हुनुभयो, धेरै पटक धेरैले शुभेच्छा गर्नुभयो, सहयोग पनि भयो, फेरि उहाँलाई कोसिस पनि भयो। फेरि जति गर्दा पनि उहाँको पहिल्यैदेखिको रोग हुँदा अध्यक्षजीले भने जस्तै शारीरिक रूपमा पनि उहाँ स्वस्थ देखिनुहुन्थेन, तर मानसिक रूपमा जहिले पनि स्वस्थ, हँसिलो, गीत गाइहाल्ने, जे पनि अलिकति भनिदियो भने, निर्देशन गरिदियो भने जस्ताको तस्तै प्रस्तुत हुन सक्ने अद्भुतै असाधारण क्षमता थियो। आज हामी धेरै दुखी छौँ।
किन यस्तो रोग लाग्ने दाइलाई मेरो छोरी? मैले त तिमी जाऊ जाऊ त भनिदिएँ नि मेरी छोरी। मैले त दाइसित भनिदिएँ नि मेरी छोरी। आज त दाइले संसार छोडेर गयो नि मेरी छोरी। आज त दाइले संसार छोडेर गयो, हामीलाई कहिल्यै नआउने गरेर, फर्केर नि नआउने गरेर। मैले त तिमी नि जाऊ छोरी भनेर बसिदिएँ नि दाइसित। मेरी छोरी,
मेरो
मेरी छोरी, दाइलाई
चौधरी सर मेरो ल्याउनु त।
मेरी छोरी, मैले त तिमी दाइसित छोरीसित जाऊ भनेको नि मैले त। आज किन यसरी छोडेर? मैले छोरी दाइलाई हेरेर बसी।
कान्छा।